सरकारले विभिन्न सङ्घ संस्थासँग मिलेर विद्यालयमा डिजिटल ई पार्टी, दिवा खाजा, शिक्षक विद्यार्थीको आनीबानी परिवर्तन लगायतका कार्यक्रम सञ्चालन गरेपछि बैतडीका केही आधारभूत विद्यालयको शैक्षिक गुणस्तरमा सुधार आएको हो। आधारभूत तहका 441 विद्यालय रहेको बैतडीमा झण्डै 1,31,534 विद्यार्थी छन्। शिक्षाका लागि विश्व खाद्य कार्यक्रमले 199 विद्यालयमा दिवा खाजा र विद्यार्थीको बानी व्यवहार सुधारका कार्यक्रम गरिरहेको छ। कार्यक्रम लागू भएपछि शिक्षाको गुणस्तरमा सुधार आएको शिक्षकहरू बताउँछन्।
खाद्य कार्यक्रम, सिडिएम नेपाल, त्यसै गरेर साझा शिक्षा ई पार्टी, यी संस्थाहरूले हामीलाई शैक्षिक सामग्रीहरू दिएका छन्, दिवा खाजा उपलब्ध गराएका छन् र दिवा खाजा कार्यक्रम लागू भएदेखि हाम्रा विद्यार्थीहरूमा भागेर जाने प्रवृत्ति, इन्टरभलमै छुट्टी माग्ने प्रवृत्ति घटेको छ।
विद्युतको पहुँचभन्दा बाहिर रहेका विद्यालयमा सोलर जडान गरेर ल्यापटप वितरण गरी डिजिटल ई पार्टीबाट कक्षा सञ्चालन भइरहेका छन्। कम्प्युटरबाट विद्यार्थीले रमाउँदै पढ्न पनि थालेका छन्। कार्यक्रम प्रभावकारी भएको भन्दै विश्व खाद्यले अन्य विद्यालयमा पनि कार्यक्रम विस्तार गर्ने तयारी गरेको छ।
15वटा विद्यालयको सिकाइ उपलब्धि हेर्दा 2073को 68% चाहिँ यहाँ पुगेको छ। 46-47बाट 68 पुग्नु भनेको हाम्रो 20-22% चाहिँ यो 15वटा विद्यालयको सिकाइ उपलब्धि वृद्धि भएको हाम्रो शैक्षिक तथ्याङ्कले देखाएको छ।
बैतडीका 15वटा सामुदायिक विद्यालयमा डिजिटल ई पार्टी कक्षा सञ्चालन भइरहेको छ। अन्य विद्यालयमा पनि डिजिटल ई पार्टीको माध्यमबाट पढाइने, दिवा खाजा र सरसफाई लगायतका कार्यक्रम सञ्चालन गर्ने हो भने शिक्षाको गुणस्तर बढ्ने थियो। नरी बडु, बैतडी।